यो तलब नदिने समस्याहरू छ क्या हैन। 2 महिनासम्म तलब नदिने, तलब रोकेर राखिदिने हैन। अनि तपाईँको चाहिँ कस्तो हुन्छ भने अब तलब नदिसकेपछि त यहाँ त हामीलाई त गाह्रो हुन्छ नि त, 1 महिना मात्रै नदिँदा पनि अब रासनहरू हरेक कुराहरू आफैले गर्नु पर्दाखेरि चाहिँ समस्या हुन्छ। अनि तलब ढिलो दिने, नदिने, किचकिच गर्ने त्यस्तो साउहरू पनि हुन्छ। त्यस्तो केसमा चाहिँ हामीले साउलाई चाहिँ रिपोर्ट चाहिँ कसरी गर्न सकिन्छ यो विषयमा चाहिँ तलब दाबी गर्नको लागि चाहिँ? अब यस्तो केसमा चाहिँ कतिपयको चाहिँ बेलुका आउने, रक्सी खाने, यातना दिने, बसेको ठाउँमा पनि मैले सुनेको छु, मलाई गुनासोहरू पोखिरहनुहुन्छ होइन, दाइ यस्तो यस्तो छ, तपाईँले कसरी परिवर्तन गर्नुभयो, के छ प्रोसेस भन्नुहुन्छ होइन। अब मैले त त्यतिखेर पुलिसलाई रिपोर्ट गरेर सजिलै भयो। यसमा चाहिँ अरू प्रक्रियाहरू चाहिँ के छ दाइ? यो कसरी चाहिँ हामीले यस्तो यातनाहरू पाइराख्दाखेरि चाहिँ हामीले चाहिँ कसरी सिङ्गो गरेर चाहिँ हामी त्यसमा पनि कम्पनी परिवर्तन गर्न सक्छौँ? नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला होइन। म पनि एकदम सन्चै छु र welcome छ फेरि पनि तपाईँहरूलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईँहरूकै साथी रवि पन्त र आज चाहिँ मेरो साथमा हुनुहुन्छ फेरि पनि हाम्रो आदरणीय दाई सोनम दाई। दाई हजुरलाई स्वागत छ च्यानलमा।
Thank you Rabi Pant भाइ।
अस्ति धेरै समयपछि चाहिँ दाईसँग एउटा मिठो कोसेली लिएर आएका थियौँ हामीले सामसुङ वाजे बिमाको बारेमा भने। आज पनि दाईसँग चाहिँ यहाँ हामी कोरियामा आइसकेपछि चाहिँ हामीले भोग्ने जुन हजुरहरूले पनि फेस गरिराख्ने जुन समस्या छ होइन, जुन म आउने बित्तिकै मैले पनि फेस गरेँ होइन दाई, त्यस्तै विषयमा चाहिँ आजको यस भिडियोमा चाहिँ हामी विस्तृत रूपमा चाहिँ छलफल गर्न गइरहेका छौँ होइन। किनभने दाईको चाहिँ कोरियाको बसाइ एकदमै लामो भइसक्यो, यो कुरामा चाहिँ दाईलाई धेरै राम्रोसँग थाहा भएको कारणले चाहिँ हजुरहरूको समस्याहरूको विषयमा चाहिँ आज दाईसँग नै विस्तृत रूपमा चाहिँ हजुरहरूलाई चाहिँ जानकारी दिन गइरहेको छौँ। दाइ के छ अनि सन्चै आरामै हुनुहुन्छ?
एकदम सन्चै छु।
यो छ नि दाइ, अब म पनि कोरिया आएको लगभग 35-40 दिनमा काम छोडेर हजुरको शरणमा आइपुगेको थिएँ सेल्टरमा, दाइको सेल्टरमा गएर बसेर अनि यो कम्पनीमा हजुरले आएर गरिदिनु भयो। अनि आज चाहिँ अब त्यही विषयमा होइन, यहाँनिर E9 कामदारहरूले जुन कोरिया आउने बेलामा जुन नेपालबाट सोचेको भन्दा अलिकति फरक छ नि त दाइ होइन। अब सबै कम्पनी उस्तो हुँदैन, अब मेरो पनि पहिलो कम्पनी त्यस्तै भयो, दोस्रो कम्पनी अब राम्रो छ होइन, त्यस्तै हुन्छ। अब त्यस्तो किसिममा चाहिँ के कसरी चाहिँ हामीले गर्न सकिन्छ भन्ने केही कुराहरू छ कि दाइ, त्यो विषयमा चाहिँ कुरा गर्न गइरहेको छु आज होइन। जस्तै अब कोरियामा चाहिँ प्रायः जस्तो चाहिँ एलसी अनुसार काम नगर्ने पनि हुन्छ होइन, विशेष गरी चाहिँ धेरै जस्तो चाहिँ एग्रिकल्चर क्षेत्रमा चाहिँ एलसी अनुसार यदि हामीलाई चाहिँ त्यो एलसीमा देखाएको अनुसार यहाँनिर काम भएन भने केही गर्न सकिन्छ त त्यो विषयमा?
एकदम। अब यहाँ अहिले विशेष गरी लेबर कन्ट्र्याक्टको चाहिँ फलो नहुने अवस्था चाहिँ प्रायः जसो तिमीले भनेपछि कृषि क्षेत्रमा चाहिँ प्रायः फलो हुँदैन।
हजुर हजुर
जस्तो काम गर्ने समयदेखि लिएर पाउनुपर्ने सुविधाहरूदेखि लिएर होइन, यो कुराहरू चाहिँ लेबर कन्ट्र्याक्टभन्दा चाहिँ बेसी काम लगाउने र दिनुपर्ने स्यालेरीहरू नदिने अनि बसोबासदेखि लिएर हरेक कुराहरूको समस्याहरू चाहिँ प्रायः कृषि क्षेत्रमा छ भने यता म्यानुफ्याक्चरिङमा पनि धेर थोर समस्याहरू छ।
हजुर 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 समस्या छ। अब छ नि दाइ, यो कोरियामा हुने समस्याहरू मध्येको चाहिँ एउटा समस्या चाहिँ अर्को के पनि छ भने चाहिँ यो तलब नदिने समस्याहरू छ क्या होइन। 2 महिनासम्म तलब नदिने, तलब रोकेर राखिदिने होइन। अनि तपाईँको चाहिँ कस्तो हुन्छ भने अब तलब नदिसकेपछि त यहाँ त हामीलाई त गाह्रो हुन्छ नि त, 1 महिना मात्रै नदिँदा पनि अब रासनहरू हरेक कुराहरू आफैले गर्नु पर्दाखेरि चाहिँ समस्या हुन्छ। अनि तलब ढिलो दिने, नदिने, किचकिच गर्ने त्यस्तो साउहरू पनि हुन्छ। त्यस्तो केसमा चाहिँ हामीले साउलाई चाहिँ रिपोर्ट चाहिँ कसरी गर्न सकिन्छ यो विषयमा चाहिँ तलब दाबी गर्नको लागि चाहिँ?
अब कोरियामा जे होस् अब अहिले विशेष गरी यो कृषि क्षेत्रतिरै होला अलिकति तलबको समस्याहरू, तलब समयमा नदिने, के अरे महिनौ महिनासम्म पनि तपाईँको अलिअलि अलिअलि तलब दिने अनि पुरा नदिने अथवा दिँदै नदिने त्यो अवस्थाहरू छ होइन।
हजुर हजुर हजुर
यस्तो अवस्थामा चाहिँ अब हामीले नोदोङचङमा गएर सिङ्गो गर्न सक्छौँ अथवा नोदोङको चाहिँ अनलाइन पोर्टलबाट पनि हामीले रिपोर्ट गर्न सक्छौँ भने अलिकति अनलाइन प्लेटफर्मबाट अलिक सहज नहुने भएको कारणले गर्दाखेरि समय मिल्दाखेरि समय मिलाएर चाहिँ नोदोङबुमा गएरै सिङ्गो गर्दाखेरि चाहिँ राम्रो हुन्छ।
हजुर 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 आफ्नो नजिक पर्ने नोदोङबुमा गएर चाहिँ हजुर हजुर त्यो कुरा चाहिँ सुनवाई हुन्छ।
गएर चाहिँ सिङ्गो गर्न सकिन्छ।
अनि कसरी चाहिँ हामीले सिङ्गो गर्न सकिन्छ त? त्यसको लागि चाहिँ केही जुटाउनु पर्ने कुराहरू अब तलब नदिएको भन्ने किसिममा चाहिँ अब कसरी चाहिँ हामीले सिङ्गो गर्ने?
त्यस
प्रुफ कि चाहिन्छ कि चाहिँदैन कि उनीहरूले कसरी चाहिँ सुनवाई गर्छ?
अब विशेष हाम्रो यो कृषि क्षेत्रमा हामीले काममा जाने र आउने छुलथेकुनको क्रममा चाहिँ हामीसँग पन्चिङ कार्ड अथवा यो स्क्यानिङ गर्ने सिस्टमहरू अथवा त्यो कामको चाहिँ रेकर्ड राख्ने सिस्टम चाहिँ नभएको कारणले गर्दाखेरि हामीले चाहिँ आफैले बिहान बेलुकाको आफ्नो चाहिँ काम सुरु र काम अन्त्य भएको कुराहरू हामीले रेकर्ड गरेर राख्नुपर्छ।
हुँदैन। हजुर
त्यो रेकर्ड अनुसारले हामीले चाहिँ भोलि गएर नोदोङसँग सिङ्गो गर्दाखेरि त्यो रेकर्ड र तपाईँको स्यालेरीको चाहिँ स्लिप छ भने प्रायः स्यालेरी स्लिप पनि दिँदैन।
हजुर। दिँदैन दिँदैन।
स्यालेरी स्लिप पनि नदिने भएको कारणले गर्दाखेरि अब बाँकी रहेको भनेको हामीसँग त्यही वर्कबुक चाहिँ आएको हाम्रो खाताको थुङ जुन चाहिँ ब्याङ्क स्टेटमेन्ट छ, त्यो ब्याङ्क स्टेटमेन्ट अनि लेबर कन्ट्र्याक्ट तपाईँको छुलथेकुन गरेको हाम्रो चाहिँ रेकर्ड, हाम्रो काममा चाहिँ आएको गएको रेकर्ड सहित हामीले चाहिँ नोदोङगुमा रिपोर्ट गर्न सक्छौँ।
हजुर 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 हजुर। रिपोर्ट गर्नु।
त्यो रिपोर्ट गरिसकेपछि चाहिँ उहाँहरूले चाहिँ अब त्यसलाई फलोअप गर्छ, त्यसलाई अगाडि काम बढाउँदाखेरि छोसाहरू हुन्छ, त्यसका साहुहरूलाई पनि चाहिँ त्यो विषयमा जानकारी आउँछ।
हजुर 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 हजुर
त्यसपछि यस्तो यस्तो भएको रहेछ भन्ने विषयमा त्यहाँनिर चाहिँ अब उहाँहरूले त्यता पनि कुरा गर्नुहुन्छ र उता कुरा सुनेपछि फेरि हामीलाई चाहिँ साहुको जवाब के आयो भन्ने कुराहरू पनि यस्तो यस्तो भएको छ।
हजुर।
कुनै साहुले चाहिँ अब हामीले 2 महिनाको चाहिँ के अरे स्यालेरी पाएको छैन भन्यो भने 2 महिनाको चाहिँ अब यति लाख पाउनुपर्ने भएन, त्यति होइन यति मात्र हो भन्ने किसिमको कुराहरू गर्दाखेरि फेरि यता चाहिँ सोध्छ, सोधेर यो के वास्तविकता हो कि के छ, यो होइन तपाईँले पाउनुपर्ने त्यति नै हो भन्ने कुराहरू हुन्छ।
सोध्छ।
अनि साहुले चाहिँ यति हालिदियो भने तपाईँको हालिदिन्छु भन्दैछ, के छ तपाईँको यसमा सहमति हुनुहुन्छ भन्ने कुराहरूदेखि लिएर अनेक कुराहरू आउँछ।
हजुर हजुर।
यसरी चाहिँ प्रोसेस अगाडि बढ्छ।
त्यो सुनवाई चाहिँ हुन्छ तलब।
यस कहिले चाहिँ अब छिट्टै साहु चाहिँ अग्री भएको ठाउँमा अब सम्झौता जस्तोमै चाहिँ तपाईँको तलब हालिदिएर काम छिटो सकिन्छ भने कहिले चाहिँ प्रोसेस अलिकति लम्बिन पनि सक्छ।
हजुर हजुर हजुर
यसरी हामीले प्रोसेस चाहिँ गर्न सक्छौँ। अब यसको नतिजा चाहिँ ढिलो चाँडो हुन्छ।
हजुर हजुर।
हजुर,
भनेपछि यो तलब नदिने विषय जुन समस्या छ यसको चाहिँ नोदोङ्गुले समस्या गर्छ, यसमा हामीले चिन्ता लिइराख्नु पर्दैन, जस्ट हामीले सिङ्गो चाहिँ गर्नुपर्ने हुन्छ होइन त दाइ?
हामीले सिङ्गो चाहिँ गर्नुपर्छ। तर म चाहिँ अब के भन्छु भने अब जुन कम्पनीले 2 महिना जति अथवा त्योभन्दा बेसी चाहिँ तलब रोकिदिएको छ भने चाहिँ नोदोङमा सिङ्गो साथसाथै म चाहिँ अब यो कम्पनी बस्दिनँ, यो कम्पनीले मलाई तलब दिन सकेको छैन भनेर चाहिँ सिङ्गो गरेर तपाईँ चाहिँ कार्यस्थल परिवर्तन गरेको राम्रो हुन्छ।
हजुर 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 हजुर
किनकि भोलि गएर यो नोदोङको के अरे तलब झन् झन् बढ्दै जाँदा के गर्दाखेरि त्यो तलब असुली गर्नको लागि मुद्दा त दायर हुन्छ, मुद्दा भए पनि प्रोसेस लाग्छ अथवा ढिलो भइदिन्छ।
हजुर हजुर
अनि त्यो कुराहरू धाउँदा धाउँदा झ्याउ लाग्ने पनि हुनसक्छ।
हजुर। आफूलाई झन्झट भयो नि त त्यो। हजुर
त्यो झन्झट हुने कारणले गर्दाखेरि भर्सक स्यालेरी चाहिँ राम्रो नदिइराखेको कम्पनी छ भने नोदोङमा रिपोर्ट गरेर त्यहाँबाट चाहिँ मुद्दा पनि दायर गरिराख्ने र आफू चाहिँ कार्यस्थल परिवर्तन गरेर अलिक तलब राम्रो पाउने ठाउँमा दिने ठाउँमा चाहिँ सर्दा हुन्छ,
हजुर हजुर हजुर। गर्न। ए भनेपछि यो समस्या हामीले नोदोङ्गुमा देखायौँ भने उनीहरूले त्यो हामीलाई कार्यस्थल परिवर्तन गर्ने अनुमति दिन्छ त?
दिन्छ। त्यो चाहिँ
जस्तै अब साइन दिन नमान्ने हुन्छ नि त साहुहरूले, होइन बस त म दिँदिनँ तँलाई साइन होइन भन्ने हुन्छ। अब यसरी स्यालेरी नदिइसकेपछि प्रायः जस्तोले चाहिँ काम छोड्नै खोजिराख्नु भइरहेको हुन्छ अब स्यालेरी नभएपछि।
एकदमै
तर साहुले चाहिँ साइन दिन्न तैँले गर्नुपर्छ भनेर चाहिँ राखिरहेको हुन्छ। भनेपछि हामीले तलब दाबी र कम्पनी परिवर्तन गर्ने साइन माग्नको लागि चाहिँ एकैचोटि नोदोङ्गुमा भन्न सकिन्छ।
सकिन्छ। यो चाहिँ जस मेरो अनुभवमा यो चाहिँ के अरे जति मैले बाहिरको चाहिँ तलब नपाइरहँदाखेरि त्यो मुद्दा दायर गरेर साहुसँग लेटरको लागि पनि चाहिँ त्यो रिपोर्ट गर्दाखेरि साहुले छोड्नु परेको अवस्था छ यो।
हजुर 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 हजुर।
किनभने उसले तलब पनि दिन नसक्ने अनि मान्छेले त्यसै अड्काएर त भएन नि त।
भएन भएन।
त्यो कुरामा चाहिँ नोदोङबुले पनि दबाब दिन्छ, त्यसरी छोड्नुपर्ने हुन्छ,
हजुर हजुर। त्यसरी चाहिँ हामीले साइन पाउनुपर्छ।
साइन पाउनुपर्छ।
र यो पाएको साइन चाहिँ दाइ हाम्रो कम्पनी गनिन्छ कि अटो साइनमा जान्छ? अब यो त हाम्रो कारणले त होइन नि त, साउको कारणले हो, यो चाहिँ अटो साइनमा जानुपर्ने हो।
यस होइन होइन,
त्यो जाँदाखेरि चाहिँ अटो साइनको तरिकाले दिन्छ कि हाम्रो कम्पनी काउन्ट हुन्छ?
यो चाहिँ वास्तवमा अटो साइन पाउनुपर्छ। तर कति चाहिँ भाइहरूले चाहिँ अब होइन ठिकै छ अब भनेर एउटा साहुहरूसँगको त्यही खालको कुरा भएर त्यसरी नै एक्सेप्ट गरेर पनि गरेर हुन्छ भने लिन चाहेको खण्डमा चाहिँ त्यसलाई चाहिँ अटो साइन भनिन्छ, जो चाहिँ अब कम्पनीको कारणले गर्दाखेरि पाएको साइन, जुन हामीले कोरियामा पहिलो 3 वर्षमा 3 चोटि परिवर्तन गर्न पाउने र पछि भिजा यन्जाङ 1 वर्ष 10 महिना गरेपछि 2 चोटि परिवर्तन गर्न पाउने जुन नियम छ, त्यो नियमको चाहिँ 3 चोटि अथवा 2 चोटिको काउन्टमा चाहिँ नपर्ने गरी त्यसरी हामीले अटो साइन लिन मिल्छ।
हजुर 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 हजुर। मिल्छ, त्यही त, त्यसरी लिन मिल्छ। तर साउले फकाउन पनि सक्छ। जस्तै अब मैले नै चेन्ज गर्ने बेला पनि मेरो नै अटो साइन मिल्ने किसिमको थियो, तर साहुले गराएन त्यो होइन।
साहुले
उनीहरूले चाहिँ प्रायः अटो साइन दिन नखोज्ने रहेछ क्या दाइ कम्पनीहरूले चाहिँ। भनेपछि यो तलब नपाउने कुरा त भयो। अब कति कम्पनीहरूमा चाहिँ दाइ छ नि अब यातनाहरू दिने होइन, ढिलोसम्म काम गराउने, अब त्यो कुराहरू हुन्छ भने गाली गर्ने, कुटपिटे हातपिटे पनि गर्ने गरिरहेको मैले पाएको छु होइन। अब मेरै पनि त्यही समस्या भएर मैले सिङ्गो गरेर निस्किएको, हजुरलाई पनि थाहा नै छ होइन। यो केसमा चाहिँ अब मेरो त त्यतिखेर प्रुफ नै थियो होइन, प्रुफ नै भयो, त्यहाँनिर साथीहरू हुनुहुन्थ्यो र त्यतिखेरै सिङ्गो गर्दाखेरि आइहाल्नुभयो, मैले प्रहरीमा सिङ्गो गरेको थिएँ भने। अब यस्तो केसमा चाहिँ कतिपयको चाहिँ बेलुका आउने, रक्सी खाने, यातना दिने, बसेको ठाउँमा पनि मैले सुनेको छु, मलाई गुनासोहरू पोखिरहनुहुन्छ होइन, दाइ यस्तो यस्तो छ, तपाईँले कसरी परिवर्तन गर्नुभयो, के छ प्रोसेस भन्नुहुन्छ होइन। अब मैले त त्यतिखेर पुलिसलाई रिपोर्ट गरेर सजिलै भयो। यसमा चाहिँ अरू प्रक्रियाहरू चाहिँ के छ दाइ? यो कसरी चाहिँ हामीले यस्तो यातनाहरू पाइराख्दाखेरि चाहिँ हामीले चाहिँ कसरी सिङ्गो गरेर चाहिँ हामी त्यसमा पनि कम्पनी परिवर्तन गर्न सक्छौँ?
अब हामीले कम्पनी परिवर्तन गर्न मिल्ने विभिन्न कारणहरू छ हैन। अघि नै हामीले एउटा तलब नपाएको कारण एउटाको बारेमा हामीले कुरा गरिसक्यौँ। त्यसपछि हामीले अर्को कारण भनेको हाम्रो चाहिँ बसोबासको समस्या देखाएर पनि हामीले चाहिँ परिवर्तन गर्न सक्छौँ।
हजुर हजुर।
र अर्को समस्या भनेको जस्तै यही शारीरिक यातनाहरू दिने हैन, अब अथवा चाहिँ एब्युजिङ वेट के अरे यो चाहिँ वर्डहरू चाहिँ तपाईँको चाहिँ युज गरेर साउले चाहिँ हामीलाई चाहिँ गाली गलोज गरेको कुराहरू प्रमाणित भएमा, कुटेको पिटेको प्रमाणित भएमा त्यो चाहिँ हामीले कम्पनी छोड्छु भन्न पाइन्छ है। त्यो कुराहरू हामीले कसरी प्रमाणित गर्ने भन्दाखेरि अहिले टेक्नोलोजीको जमाना छ। म चाहिँ सबैलाई के आग्रह गर्छु भने तपाईँहरू आफ्नो समस्यामा हुनुहुन्छ भने आफ्नो समस्यालाई कसरी हुन्छ रेकर्ड गर्नुहोस्। आवाजमा, भिडियो क्यामेरामा तपाईँले भिडियो चाहिँ रेकर्ड गर्न सक्नुहुन्न भने पनि तपाईँलाई कराएको, तपाईँलाई कुट्दाखेरि चाहिँ बोलेको शब्दहरू अथवा तपाईँलाई धम्काएको शब्दहरू चाहिँ तपाईँले मोबाइलभित्र गोजीमा राखेर पनि रेकर्ड गर्न सक्नुहुन्छ।
हजुर हजुर।
हो, यो किसिमको कुराहरू रेकर्ड गरेर राख्नुहोस्। अथवा कुटपिट गर्दाखेरि तत्काल पनि तपाईँले चाहिँ पुलिसलाई चाहिँ इलिलई है 112मा फोन गरेर मलाई चाहिँ यो किसिमको यहाँनिर कुटपिट भयो भनेर चाहिँ तत्काल पुलिसलाई फोन गर्नुहोस् है। अथवा तत्काल तपाईँलाई समस्या परेर तपाईँ आफै बोल्नु सक्नुहुन्न भने पनि नजिकको कोही पनि है, जस्तै म छु, मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ कोरियामा जहाँ कोही मान्छेले पनि, मैले पनि त्यो कुराहरूमा सहयोग गरिदिन सक्छु भने अरू कोही पनि समाजसेवीहरू अथवा चाहिँ सिनियरहरू कोही छ भने आफूले बोल्नु नसकेको खण्डमा उहाँहरूलाई पनि सम्पर्क गरेर मलाई यस्तो यस्तो समस्या परिरहेछ, कृपया यो क्षेत्रमा यो लोकेसनमा चाहिँ पुलिस पठाइदिनुहोस् भन्यो भने पनि पुलिस गएर त्यतिखेर तत्काल चाहिँ भएको घटनाको छोसा गर्छ, तपाईँको अनुसन्धान गर्छ। अब अनुसन्धानको क्रममा चाहिँ अब हत्तपत्त चाहिँ तपाईँको ठुलै प्रमाण नभए पनि उहाँहरू त्यो के अरे सायद झुट बोल्नु नसक्ला है कोरियनहरूले, त्यो चाहिँ अनुसन्धानको क्रममा।
हजुर।
त्यसरी पनि पुलिसको द्वारा प्रमाणित भएको खण्डमा तपाईँले चाहिँ सजिलैसँग चाहिँ लेटर पनि पाउने र त्यो कम्पनी छोड्न सक्नुहुन्छ।
हजुर हजुर। हो, यो चाहिँ ठ्याक्कै तपाईँले भन्दाखेरि मैले त्यो सिधै कल गरे जस्तै भयो होइन। अथवा हामीले चाहिँ त्यो अडियो रेकर्ड अथवा सकिन्छ भने भिडियो रेकर्ड गरेर चाहिँ रिपोर्ट गर्दाखेरि नोदोङ्गुमै रिपोर्ट गर्ने भयो।
त्यसलाई नोदोङ्गुमा रिपोर्ट गरे पनि भयो, पुलिसमा रिपोर्ट गरे पनि भयो, जता गरे पनि हुन्छ।
जता रिपोर्ट
किनकि तपाईँलाई शारीरिक यातना भएको कुराहरू हामीले पुलिसलाई पनि रिपोर्ट गर्न सक्छौँ।
हजुर हजुर।
नोदोङ्गुमा गएर रिपोर्ट गर्न पनि सक्छौँ है। त्यो चाहिँ हामीले जता गरे पनि हुन्छ, आफूलाई जता सहज हुन्छ।
यसमा चाहिँ हाम्रो नोदोङ्गु चाहिँ अब सजिलै जान नभ्याउने हुन्छ नि त, अब यातना भइरहेको छ, कहिले जाने, छुट्टीहरू नदिने होइन, त्यस्तो भइरहेको हुन्छ। यसमा चाहिँ दाइ यो जस्तै अब 112 जुनमा हाम्रो प्रहरीको नम्बर छ होइन कोरियाको, यसमा चाहिँ हाम्रो त्यो नोदोङ्गुलाई पनि कल गरेर भन्न सकिन्छ कि सकिँदैन यसमा चाहिँ?
112बाट चाहिँ पुलिसलाई कल जाने हो। नोदोङ्गुको लागि चाहिँ अब फेरि नोदोङ्गुकै नम्बरहरू छ, नोदोङ्गुकै कल गरेर नोदोङ्गुमा मलाई यस्तो यस्तो समस्या भयो भनेर पनि हामीले कल गर्न सक्छौँ।
हजुर।
र अर्को कुरा चाहिँ जस्तो हामीलाई समस्या परिरहेछ भने हामीले छुट्टी मिलाउने के मिलाउने भन्ने कुराहरू पर्खेर नबसेर सकेसम्म चाहिँ अब जे होस् अब थाहा छैन भने अनलाइन परामर्शदाता हाम्रो नेपाली परामर्शदाताहरू पनि हुनुहुन्छ, यो चाहिँ नोदोङ्गुमा पनि यो कल सेन्टर छ, त्यहाँ कल गरेर पनि बुझ्न सक्नुहुन्छ होइन।
हजुर
यी आदि इत्यादि कुराहरूको बारेमा अब सबै कुरा अहिले तपाईँहरूलाई डिटेलमा थाहा छैन भने पनि सायद यो मेरो पनि यहाँ नम्बर राखिदिनु होला भरे, यो कोरियामा कुनै पनि समस्या भएको बेलामा परामर्शको लागि मैले सकेको सहयोगहरू म गर्छु है।
हजुर यसमा चाहिँ हामीले यातना लिएर बसेर होइन, आफूलाई चाहिँ टर्चर दिन प्रतिदिन, यहाँ त हामी त स्वस्थ रहेर कमाउन आएको हो नि त दाइ होइन। अब यातना लिएर बस्ने त्यस्तो गरेर बस्नु चाहिँ राम्रो हुँदैन। त्यो भएर चाहिँ धेरै साथीहरू चाहिँ डिप्रेसनमा जाने होइन, अनि सुसाइडसम्म गरेका केसहरू छ।
छ
यो पछिल्लो समयमा धेरै केसहरू त्यस्तो छ होइन।
छ।
अब कम्पनीमा यातना दिएको कारणले चाहिँ सहन नसक्ने भन्ने किसिमकोहरू हुन्छ होइन। त्यसको लागि चाहिँ अब दाइसँग हजुरले बुझ्न पनि सक्नुहुन्छ, यहाँनिर तल दिएको कन्ट्याक्ट नम्बर चाहिँ दाइको हो। यस्तो समस्याहरूमा चाहिँ धेरैलाई नै सहयोग गरिसक्नु भएको छ दाइले होइन। यो कुराहरूमा धेरैले चिन्नु पनि हुन्छ दाइलाई होइन। र दाइको आफ्नै सेल्टर पनि रहेको छ र त्यहाँनिर चाहिँ अब विभिन्न किसिमका मान्छेहरू आउँछन् नि त, त्यही भएर चाहिँ दाइलाई के के कुराको समस्या हुन्छ भन्ने कुराहरू पनि थाहा छ। र अब त्यहाँ सेल्टरमा आएको साथीहरूको समस्या त्यो चाहिँ सुल्झाउने क्रममा चाहिँ दाइलाई धेरै कुराहरू चाहिँ थाहा भइसकेको पनि छ होइन। र लामो बसाइ पनि भइसक्यो दाइको होइन। त्यो भएर चाहिँ भनेपछि हामीले तलब नदिने, विभिन्न यातना दिने यस्तो कुराहरूमा हामीले केस गर्न सकिन्छ होइन त दाइ?
सकिन्छ। कोरिया चाहिँ एकदमै एउटा कानुनमा चलेको देश हो है।
हजुर
त्यो कारणले गर्दाखेरि आफ्नो समस्याहरू छ भने नलुकाउनुहोस्। अब म चाहिँ जे होस्, अब यो जो जसले भिडियो हेर्दै हुनुहुन्छ उहाँलाई के भन्न चाहन्छु भने आफ्नो समस्याहरू नलुकाउनुहोस्, सेयर गर्नुहोस्।
हजुर
कमसेकम कसैलाई सक्नुहुन्न भने पनि है, नजिकको साथीहरूलाई सेयर गर्नुहोस्, नजिकको समाजसेवी अथवा सिनियरहरूलाई सेयर गर्नुहोस् होइन।
हजुर
अथवा मेरो नम्बर पनि यहाँ मुनि अहिले भाइले राखिदिनुहुन्छ, मसँग पनि सेयर गर्नुहोस्, मैले सकेको सहयोगहरू तपाईँलाई गर्छु है।
हजुर ठिक छ। अब दाइ यस्तै हो होइन, समस्याहरू धेरै नै हुन्छ होइन। अब यो बाहेक अब आज चाहिँ हामीले तपाईँहरूलाई चाहिँ यो तलब नपाएको विषय र हजुरहरूलाई चाहिँ यातनाहरू दिँदाखेरि चाहिँ कसरी चाहिँ साइन लिन सकिन्छ भन्ने विषयमा चाहिँ कुरा गऱ्यौँ। र एलसीको कुरा चाहिँ हाम्रो एग्रिकल्चर क्षेत्रमा लागू हुँदैन, दाइले भने जस्तै हो होइन। धेरै जस्तो चाहिँ साहुहरूकै डिपेन्डमा हुन्छ त्यो लागू गर्ने नगर्ने, कति घन्टा काम गराउने भन्ने कुराहरू चाहिँ सुनवाई हुँदैन। त्यो बाहेकका चाहिँ हजुरहरूले चाहिँ अब तलब पाउनु भएन भन्ने सुनवाई हुन्छ, हजुरहरूलाई चाहिँ यातना दिइरहेको छ, कुटपिट गरिरहेको छ होइन, गाली गलोज धेरै गर्ने गरिरहेको छ भने चाहिँ हजुरहरूको चाहिँ त्यो कुरा चाहिँ सुनवाई हुने भएको कारणले चाहिँ हजुरहरूले चाहिँ मनमा नलुकाउनु होला होइन। दाइलाई मलाई हजुरहरूले चाहिँ समस्या व्यक्त गर्न सक्नुहुन्छ, मैले सकेको हजुरहरूलाई सहयोग गर्छु र मैले सकिनँ भने मैले चिनेका दाईहरूलाई चाहिँ हजुरहरूलाई चाहिँ कन्ट्याक्ट नम्बर दिएर चाहिँ सहयोग गरिरहेको हुन्छु होइन। हजुरहरूले सोधिराख्दाखेरि मैले सोनम दाईको नम्बर हजुरहरू पनि धेरैलाई दिएको हुन्छु होइन। र दाईले समस्या सुल्झाइदिनु भएको छ होइन। यसमा चाहिँ नेपालीहरूलाई सहयोग गर्नुभएको हाम्रो सोनम दाईलाई चाहिँ फेरि पनि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु होइन। अब विदेशको ठाउँमा हुँदैन नि त दाई, अब कसलाई भन्ने होइन, आफ्नो कोही छैन, चिनेको कोही छैन, त्यहाँमाथि परदेश भनेको यस्तै हो, सहनुपर्छ अर्काको देशमा त भन्ने हुन्छ क्या दाइ, मेन्टालिटी नै त्यो हुन्छ। अब यसमा पनि कति यस्तो कुरा पनि हुन्छ होइन त दाइ, अब सानो सानो कुराहरू चाहिँ सहेकै नै राम्रो हुन्छ, तर धेरै नै ठुलो छ, आफूलाई दिन प्रतिदिन असर गरिरहेको छ, डिप्रेसनमै जान लागिसकेको छ, यस्तो कुराहरू चाहिँ नलुकाउनुहोस् भनेर चाहिँ भन्न चाहन्छु होइन दाइ। अब हजुर के भन्न चाहनुहुन्छ अन्त्यमा चाहिँ?
भाइले अघि भनिरहँदाखेरि मैले त्यो एलसीको कुरा चाहिँ मैले याद गरिरहेको छु अहिले, जुन चाहिँ एलसीको अनुसारको कुराहरू फलो भएन भने होइन, त्यो पनि मुद्दाहरू लाग्छ होइन।
हजुर हजुर
त्यसको रिजनबाट पनि हामीले चाहिँ लेबर कन्ट्र्याक्ट अनुसारको कुराहरू पालना भएन भने हामीले चाहिँ त्यो विषयमा हामीले नोदोङमा सिङ्गो गर्नु मिल्छ है।
मिल्छ।
त्यस कारणले गर्दाखेरि काम गर्ने समयदेखि लिएर हरेक कुराहरू लेबर कन्ट्र्याक्ट अनुसार हुनुपर्छ।
हजुर हजुर हजुर
यो चाहिँ कृषिमा पनि मेनुमा पनि दुइटै पालना गर्नुपर्छ।
हजुर
तर पालना नगर्ने अवस्था चाहिँ एग्रीमा धेरै हुन्छ। त्यो चाहिँ दुईजनाको सहमतिमा हुने हो।
हजुर
जस्तो तिम्रो र साउको सहमति भएर लेबर कन्ट्र्याक्टको कुरालाई हामीले नमाने पनि एक आपसमा मिलेर काम गरिरहेछ भने कसैले के भन्दैन त्यहाँ।
हजुर हजुर
तर तपाईँले चाहेको ठाउँमा आफूलाई गाह्रो भइरहेछ, 8 घन्टाको बेसिक सेलेरी भनेको छ, 12 घन्टा चाहिँ काम लगाइरहेछ भने तपाईँले जबरजस्ती गर्नुपर्छ भन्ने छैन।
भन्दैन। हजुर हजुर
तर तपाईँहरू आपसमा साउ र तपाईँको चाहिँ आपसमा मिल्ने मतोमा होइन, म खुसी छु साउलाई यदि 2-4 घन्टा म एक्स्ट्रा गरिदिन्छु, साउले पनि मलाई कहिलेकाहीँ एक्स्ट्रा कुराहरू दिनुहुन्छ अथवा के गर्नुहुन्छ, त्यो ठिकै छ, त्यसमा चाहिँ फरक पर्दैन भने अन्य अवस्थामा चाहिँ लेबर कन्ट्र्याक्टको नियमअनुसार चाहिँ अथवा लेबर कन्ट्र्याक्टमा लेखिएको कुराहरू पालन नभएको खण्डमा त्यहाँ पनि चाहिँ मुद्दाहरू लाग्छ है,
हजुर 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 भनेपछि धेरै घन्टा काम लगायो भने त्यो एलसी अनुसारको भयो भने पनि मुद्दा लाग्छ।
मुद्दा लाग्छ। त्यो अनुसारले कि बेसिक सेलेरीमा काम गराउनु पर्यो, के अरे तपाईँको लेबर कन्ट्र्याक्ट अनुसार काम गराउनु पऱ्यो कि त्योभन्दा ज्यादा गराएमा उहाँहरूलाई पनि ओभर टाइम अनुसारले चाहिँ पैसा दिनुपर्ने हुन्छ।
हजुर हजुर हजुर
भने तपाईँको अब अर्को कुरा चाहिँ तपाईँको अब महिनाको छुट्टीहरू भन्ने कुरा चाहिँ लेबर कन्ट्र्याक्टमै तपाईँको पहिले तोकेको हुन्छ, 2 दिन बिदा, 4 दिन बिदा, एग्रीको कसैको अब झुक्किएर कसैको हुने हो 4 दिन 8 दिन बिदा भनेको त झन् धेरै कमको हुन्छ।
हजुर हजुर
भने दैनिक काम गर्ने घन्टाको हिसाबमा चाहिँ अब लेबर कन्ट्र्याक्टमै दिनमा 8 घन्टा र स्यालेरीमा काम गर्ने मान्छे हो भनेर लेखाएको छ भने चाहिँ तपाईँको त्यो अनुसारको हुन्छ।
हजुर
अब कतिको सिगुप हुन्छ, घन्टे स्यालेरी छ भने अब त कति घन्टा तपाईँले चाहिँ काम गर्नुहुन्छ त्यो अनुसारको घन्टाको स्यालेरी पाएन भने पनि त्यसलाई चाहिँ अब रिपोर्ट गर्न सकिन्छ।
हजुर। अनि यो छ नि दाइ, यो वर्ल्डकपमा त त्यति धेरै समस्या नहुँदो रहेछ होइन। कतिपय घन्टे यो काम गर्ने जति छन् नि यिनीहरूको चाहिँ प्रायः जस्तो बेसिक स्यालेरी पनि नआउने दाइ, 15-16 लाख मात्रै आउँछ, कामै दिन खोज्दैन, 4 घन्टा 5 घन्टा दिन्छ, के गर्न सकिन्छ पनि भनिराख्नु भइरहेको हुन्छ कि। यिनीहरूले चाहिँ खासमा बेसिक स्यालेरी दिनुपर्ने होइन र दाइ?
यो घन्टे स्यालेरीमा चाहिँ त्यही चाहिँ समस्या छ। अब यो ठ्याक्कै यति बेसिक स्यालेरी दिनैपर्छ भन्ने नियम छैन।
हजुर
सिगुप भनेर चाहिँ भनिसकेपछि जति काम गर्यो त्यो अनुसारले चाहिँ स्यालेरी पाउने भन्ने खालको चाहिँ त्यो एग्रीमा त्यो अनुसारको नियम छ।
हजुर हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यसको लागि चाहिँ अब उसले काम दिन सकेन भने फेरि हामीले अब कार्यस्थल परिवर्तन गर्न बाहेक त्यसको लागि आग्रह गर्ने हो भने अब एक्ज्याक्टली यो कति पाउनुपर्ने छ, के गर्नुपर्ने छ भन्ने कुरा विषयमा चाहिँ एकचोटि मैले पनि एकचोटि बुझ्नै पर्नेछ।
हजुर हजुर हजुर। भनेपछि यो जस्तै सिकुप गरेकोमा चाहिँ हाम्रो त्यो तलब यति आउनुपर्ने आएन, काम छैन, यो कम्पनीमा धेरै काम दिइरहेको छैन भनेर चाहिँ हामीले कार्यस्थल परिवर्तन गर्न चाहिँ सकिन्छ कि सकिँदैन? त्यो रिजन देखाएर
अब त्यो रिजनले चाहिँ हामीले एकचोटि कुरा राख्न सक्छौँ। त्यसमा अब कति समयसम्म चाहिँ त्यो काम चाहिँ भइरहेको छैन भन्ने कुरा पनि के एउटा चाहिँ त्यसको एउटा नियम छ होला।
कामै छैन। हजुर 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 हजुर।
जस यस्तो समस्या भएको खण्डमा एकचोटि हामी परामर्श लिन सक्छौँ।
परामर्श लिन चाहिँ सक्छौँ। यस्तो समस्याहरू धेरै भइरहेको हुन्छ। यो कुराहरू चाहिँ हजुरहरूको अन्य यो बाहेकका पनि केही समस्याहरू छ भने चाहिँ हजुरहरूले चाहिँ तल कमेन्ट बक्समा पनि भनिदिनु होला होइन। फेरि पनि हाम्रो सोनम दाईसँग चाहिँ म जोडिएर चाहिँ त्यो हजुरहरूको समस्या चाहिँ सुल्झाउन कोसिस गर्नेछु होइन साथीहरू।
अब केही सन्देशहरू चाहिँ हाम्रो यो रवि पन्त भाइकै यो क्यामेरा मार्फत के भन्न चाहन्छु भने कार्यस्थल परिवर्तनको सिलसिलामा कति मान्छेहरू चाहिँ अब यो एग्रिकल्चरकै मान्छेहरू भनौँ, प्रायः हाउसमा पऱ्यो भनेर गर्मी खप्न नसकेर चाहिँ कार्यस्थल सामान्य कारणले छोड्न खोज्ने के गर्ने होइन, त्यही क्रममा चाहिँ अब साहुहरूसँग धेरै समस्यामा पर्ने पनि हुनसक्छ।
हजुर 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 हजुर
भने आउने बित्तिकै त्यसरी कम्पनी छोड्ने खालको चाहिँ सोचाइ नै नेपालबाट चाहिँ बोकेर नआउनुहोस्।
हजुर
भोलि गएर समस्या ठुलो पर्दै गर्दा अथवा अति नै शारीरिक रूपमा गाह्रो भयो भने चाहिँ त्यतिखेरको समस्याहरू हामीसँग पनि सहयोग लिन सक्नुहुन्छ होइन।
हजुर हजुर।
तर साहुसँग कुनै समस्या पनि छैन, सबै बस्ने खाने सबै ठिक छ, त्यही हाउसमा काम पर्यो भनेरै अथवा गर्मी भयो भनेरै मात्र पनि त्यसरी कम्पनी छोड्न खोज्ने अथवा कुनै ठाउँमा ओभरटाइम भएन भनेर छोड्न खोज्ने यो खालका कुराहरू नगर्नुहोस् है।
काम गाह्रो भयो भनेर। हजुर हजुर हजुर।
कम्पनी छोडेर चाहिँ तपाईँले ठ्याक्कै राम्रो कम्पनी भेटिहाल्छ भन्ने पनि छैन।
छैन।
अहिले कामको एकदम समस्या पनि छ कोरियामा है, मान्छे धेरै आइरहेछ।
हजुर हजुर
तपाईँको E7 को डिपेन्डेन्टदेखि लिएर अब यो के भन्छ F2R E7 दुनियाँ यो सबैतिर चाहिँ मान्छेहरू बढ्ने क्रम छ, सबैलाई काम चाहिएको छ, स्टुडेन्ट बढिरहेछ, हरेक कुरा बढिरहँदाखेरि कामको चाहिँ अलि अभाव छ कि कोरियामा।
हजुर
त्यस कारणले गर्दाखेरि काम धेरै छोड्ने सामान्य कुराहरूमा पनि त्यो के अरे कम्पनी छोड्न खोज्ने त्यो खालकोहरू नगर्नुहोस्। अब साँच्ची नै गाह्रो भएको अवस्थामा चाहिँ कम्पनी छोडेर केही चाहिँ सहयोग परामर्शहरू चाहिएको खण्डमा मलाई सम्झिन सक्नुहुन्छ।
हजुर
अदरवाइज भएसम्म त्यो आफ्नो कम्पनीमा चाहिँ टिक्ने कोसिस गर्नुहोस्।
हजुर
कम्पनीमा टिक्दाखेरि नै राम्रो हुन्छ, किनभने कम्पनी छोडेर 2 महिना 3 महिना बाहिर बस्नु पऱ्यो भने 2 महिना 3 महिनाको स्यालेरी पनि आउँदैन, 2 महिना 3 महिना खर्च पनि हुन्छ।
हजुर। अनि खर्च पनि भयो। हजुर
अनि त्यसपछि चाहिँ अब अनेक त्यो अब यो काम खोज्दा पनि सजिलो छैन, घरि कहाँ जानु पऱ्यो घरि कहाँ जानु, तनाव पनि हुन्छ है।
हजुर
त्यो कारणले गर्दाखेरि सकेसम्म एकदमै सामान्य कारणले गर्दाखेरि चाहिँ कम्पनी छोड्ने कोसिस नगर्नुहोस्।
हजुर।
ठुलै समस्याहरू अथवा अब नछोडी नहुने अवस्था भएको खण्डमा चाहिँ तपाईँहरूले कार्यस्थल परिवर्तन गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
अब यस्तो सानोतिनो काम गाह्रो भयो होइन, यसमा काम गर्न गाह्रो भयो, अन्त चाहिँ सजिलो पाइएला भनेर चाहिँ छोडेर चाहिँ हुँदैन। कोरियामा म्याक्सिमम् काम गाह्रो नै हुन्छ दाइ, जबसम्म बानी पर्दैन तबसम्म गाह्रो नै हुन्छ।
गाह्रै छ।
मेन कुरा भनेको हजुरहरूको साउ ठिक छ, बस्ने खाने ठाउँहरू राम्रो छ, ठिक छ भने चाहिँ अब धेरै तलब खोज्ने, 3 लाख 4 लाख साथीहरूले कमाइरहेछ, मेरो चाहिँ ओभर टाइम चलेन, अब म पनि ओभर टाइम चल्ने कम्पनी खोज्छु दाइले भने जस्तो होइन, नाइट ड्युटी चल्ने कम्पनी खोज्छु, बढी कमाउँछु भन्ने त्यस्तो चाहिँ नसोच्नुहोस् होइन। सकेसम्म चाहिँ कम्पनीमा चाहिँ टिक्ने कोसिस गर्नुहोस्। अथवा अब हजुरहरूलाई तलब दिँदैन, यातना दिन्छ, टर्चर दिन्छ, कुटपिट गर्छ भन्ने त तपाईँहरूले छोड्नु परिहाल्यो होइन। यस्ता समस्या चाहिँ नलुकाउनुहोस्, बाँकी साना साना समस्याहरूले चाहिँ कम्पनी नछोड्नुहोस् भनेर आग्रह गर्न चाहन्छु होइन दाइ।
एकदमै।
ठिक छ साथीहरू, यस्तै हो। हजुरहरूको अब अरू केही अन्य समस्या छ भने पनि हजुरहरूले भन्न सक्नुहुन्छ होइन, र केही कुराहरू छ भने हजुरहरूले सोनम दाईलाई नै सिधै कल गरेर पनि सोध्न सक्नुहुन्छ, दाई यस्तो यस्तो समस्या परेको छ होइन, के सहयोग गर्न सक्नुहुन्छ भन्ने हिसाबले हजुरहरूले भनेपछि दाईले हजुरहरूलाई सल्लाह सुझाव दिनुहुन्छ, यसरी यसरी चाहिँ हजुरले गर्न सक्नुहुन्छ है भनेर चाहिँ तपाईँहरूलाई एउटा सही मार्गदर्शन पनि देखाउनुहुन्छ दाईले। ठिक छ दाई, अब भिडियो अलिकति लामो नै भइसक्यो, फेरि पनि साथीहरूको समस्या सुन्नुपर्छ र हजुरको पनि समय एकदमै गाह्रो छ, व्यस्त समय छ होइन, यता पनि उता पनि भ्याउनुहुन्छ है। फेरि पनि हजुरलाई चाहिँ यो हजुरको व्यस्त समय चाहिँ अलिकति साथीहरूको चाहिँ समस्या सुनिदिनको लागि चाहिँ छुट्याउनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु होइन दाइ।
एकदम भाइलाई पनि धन्यवाद। मलाई यो क्यामेरा के अरे यो भाइको च्यानल मार्फत चाहिँ यसरी नेपाली दाजुभाइ, कोरियामा रहेको दाजुभाइ तथा दिदीबहिनीहरूको जिज्ञासाहरूको समाधान गर्न पाउने एउटा चाहिँ प्लेटफर्म जुन भाइले बनाइदिएको छ र भाइले जुन चाहिँ यो हाम्रो इपिएस सम्बन्धी चाहिँ विभिन्न राम्रो जानकारीमूलक कामहरू चाहिँ जानकारीमूलक चाहिँ कन्टेन्टहरू बनाएर जुन त आफूले चाहिँ यो प्रस्तुत गरिरहेछ, त्यसबाट चाहिँ पक्कै पनि धेरैभन्दा धेरै नेपाली इपिएसका चाहिँ कामदारहरूले चाहिँ यसबाट चाहिँ लाभ लिइरहनु भएको छ, आइडियाहरू लिइरहनु भएको छ, अथवा नेपालमा बस्ने चाहिँ इपिएसको तयारीको तर्खरमा रहेकोहरूले विशेष गरी चाहिँ हाम्रो रवि भाइको चाहिँ पेज र उसलाई एकदमै फलो गरिरहेको भन्ने म सुन्छु।
हजुर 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 हजुर
त्यसको लागि चाहिँ अब भाइलाई एकदम thank you, यो एकदमै राम्रो काम गरिरहेको छु।
हजुर दाइ,
अनि भाइको यो कामहरूको चाहिँ एकदमै म चाहिँ प्रशंसक पनि हो र त्यही कुरालाई चाहिँ मैले भाइलाई अझै पनि के भन्छु भने अझ राम्रो राम्रो कुराहरू अझै यो इपिएसको कामदारहरूको समस्याहरूलाई अथवा इपिएसको कामदारहरूलाई चाहिने सल्लाह सुझावको लागि के गर्न सकिन्छ भन्ने कुराहरूको कन्टेन्टहरू अझै कन्टिन्यू बनाउनुहोस्।
हजुर हजुर हजुर
एकदम भाइलाई चाहिँ फ्युचरमा चाहिँ एकदम राम्रो एउटा चाहिँ के अरे यो कन्टेन्ट क्रिएटरको रूपमा चाहिँ चिन्न पाऊँ भन्दै हार्दिक शुभकामना दिँदै धन्यवाद।
हजुर दाइ, हजुर दाइलाई पनि धन्यवाद होइन। र फेरि पनि तपाईँहरूको लागि चाहिँ नयाँ कोसेली नयाँ उपहारका साथ उपस्थित हुने नै छु। त्यतिसम्मको लागि चाहिँ सोनम दाई र मेरो तर्फबाट हजुरहरूलाई बाई, नमस्ते, खामसाहम्निदा।
नमस्ते।